हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज केही क्षण रामायणको किष्किन्धा काण्डका केही श्लोक वाचन गर्छु, सुन्दै जानुहोस् है त। यो भानुभक्त रामायण अति पवित्र छ, सुन्नुहोस् है। जसै मुक्त भई गइन्ती सबरी, सब बात सुनि राम पनि, जान्छु आज म ऋष्यमूक गिरीमा, सुग्रीव भेट्छु भनी। जान्थ्या कोषभरिको तलाउ मिलिगो, पम्पा भन्याको पनि, चिनिहा श्री रघुनाथले सबरीले, यही हो भन्याको भनी। माछा कच्छप चल्दछन् कमलको, सब गिर्छ केसर तहाँ, केसरले जब छोपियो पनि भन्या, देखिन्छ जल पो कहाँ। नीला लाल सफेद कमल पनि अनेक रङका भयाका तहाँ, बोल्छन् हंस चकोर सारसहरू, लाटा कोस्यारा जहाँ। जस्तो निर्मल हुन्छ सन्तहरूको मन सोही माफिक जल, निर्मल देखि बहुत प्रसन्न मन भो, लाग्यो र साह्रै असल। थोडा जल पनि पान गरी सकल वन हेर्थ्या जगन्नाथ तहाँ, देख्या सुग्रीवले डराएर नजर लाया प्रभु छन् जहाँ। बालीको छल हो भन्या बुझी तहाँ, हातले इसारा दिया, औरै कोही रहेछ सज्जन भन्या, हेरेर हाँसी लिया। ब्राह्मणको लडिका बनेर हनुमान, जाऊ ती को हुन् कहाँ, जान्छन् क्या मनमा छ सब वरिपरि, हेरेर डुल्छन् तहाँ। सुग्रीवले हनुमानलाई जब यो हुकुम दिया जा भनी, ब्राह्मणका लडिका बनेर हनुमान रामका हजुरमा पनि। पहुँची पाठसित बिन्ती पारी सब काम सोध्या प्रभुको जसै, विस्तार नाम र कामको प्रभुजीले खुस भई बताया तसै। खुस भई बताया तसै। सुग्रीवको हनुमानले पनि तहाँ विस्तार बिन्ती गर्या, बोकु श्री रघुनाथलाई भनी फेरि आफ्नो स्वरूप झट धर्या। राम लक्ष्मण कन बोकी जल्दी हनुमान सुग्रीवका पासमा, पहुँचाऊ रघुनाथलाई भनी खुब कुद्या ती आकाशमा। जल्दी पर्वतका उपर पुगी गया, छाया विश्राम रह्या। सुग्रीवलाई खबर दिनाकन तहाँ जल्दी हनुमान गया। विस्तार पाएर आई सुग्रीवजीले दर्शन प्रभुको गर्या। हाँगा कोमल भाँची आसन दिया, आनन्द सागर पर्या।
आसन सुग्रीवलाई लक्ष्मणजीले दिया हनुमानले, लक्ष्मणजी कन बस्न आसन दिया ताही ठुला सानले। सब वृत्तान्त बताई लक्ष्मणजीले विस्तार सुनाया जसै, सीता जुन गहना खसाली गइथिन् हाजिर गराया तसै। हा राम लक्ष्मण यति मात्र मुखले बोलेर आकाशमा, जान्थिन् सब गहना फुकालिकन ता हाम्रा यसै बासमा। गिर्न्या पाठसित पो खसाली ती गइन् चिन्हिन याही थिया, कसका हुन् यही चिन्ही बक्सनुहोस् यही हो हजुरमा दिया। यति बिन्ती गरी दिया ती गहना देख्या प्रभुले पनि, चिन्या सब गहना र शोक बहुत भो हा मेरी सीता भनी। रोया छाती बिसे धर्या र गहना नाना विलापले जसै, लक्ष्मण सुग्रीवले तहाँ प्रभुजीले दिल खुसी गराया तसै। हे राम रावणलाई मारी सहजै सीताजीलाई यहाँ हाजिर हामी गराउँला हजुरमा त्यो दुष्ट जाला कहाँ। यति बिन्ती तहाँ ती सुग्रीवजीले रामका हजुरमा गर्या, बोल्या श्री हनुमानले पनि तहाँ अग्नि र साक्षी धर्या। अग्नि साक्षी धरेर सुग्रीवजीले राम थ्यै मित्यारी गरी, वहाँ जोरी सखा भई नजिकमा सुग्रीव बस्या त्यसै घरी। सुग्रीवले तही बिन्ती बात पनि गर्या, हे नाथ फजिती सही बालीका डरले बहुत दिन बित्या यसै जग्गामा रही। यहाँ बाली त आउँदैन छ सराप मातङ्गजीको रह्यो, पाया बस्न नहीं भन्या मकनता कसले बचाउँदथ्यो। बालीको बल बिन्ती गर्छु अहिले जसदेखि सब डर्दछन्, कस्तै वीर हुन् लड्या पनि भन्या लड्न्या सबै मर्दछन्। ठुलो वीर मयपुत्र राक्षस थियो, मायावी ता नाम थियो, बालीसित लडाइँ गर्न भनी त्यो र हाँक खुब दियो, आयो र हाँक खुब दियो। बालीले पनि दौडी गइकन तहाँ हान्यो मुठीले जसै, बाधा पाई डराई भागी उगयो लाग्यो पछाडि तसै। बालीका पछि लागि मै पनि गया राक्षसी गुफामा गयो, ढोकामा त मलाई राखी रिसले फेर भित्र जाँदो भयो।
महिना दिन बितिगै गयो त पनि फेर पनि त्यो फर्केन बाली जसै। साह्रै दिक् मथिया कसो गरौँ भनी आयो रगत पो तसै। लौ बाली त मरेछ हेरी रगतै आयो गुफादेखि ता। मैलाई पनि फर्की मार्छ रिसले गुफा थुनी जामता। यस्तो बुद्धि भयो र पत्थर ठुलो ल्याया र गुफा थुन्या। फर्की आउन मन गर्या पनि सहजे निस्किन सक्नु हुन्या। यस्ता पाठसित कुब थुन्या र म फिर्या बाली मर्या लौ भनी। विस्तार सर्व सुनाउला मकनता राजा बनाया पनि। राक्षस भइकन राज्य भोग पनि गर्या केही दिनपछि बालिता। राक्षस मारी फिरेर दाखिल भयो रिसाई मै माथि ता। अहिले यतिसम्म मात्रै गरेँ है त, यो किष्किन्धा काण्डको 17औं श्लोकसम्म। अति पवित्र श्लोक छ, हजुरहरू सबैले सुन्दै जानुहोला। यो भानुभक्त रामायणका यस्तै छोटो छोटो भिडियो लिएर म बेला बेलामा आउँछु। मेरो भिडियोमा, मेरो गार्गी चौलागाई युट्युब च्यानलमा लाइक, सब्सक्राइब, सेयर गरिदिँदै जानुहोस् है त। यो भिडियो सुन्दै जानुहोस्। हरे कृष्ण, जय श्री राम।